नेपालमा चलिरहेको छ एनपिएल टिकटक।
जीवन?
अँ।
यही हो तपाईँ?
कहाँ जाउँ त, यिकै त आएर तपाईँहरूको ऋण खाएको छु के जम्मैको, यहाँ आएर खाना बनाएर बसिरहेको छु, चटनी खाना बनाएर। अब आउनुहोस् महारानी, कपडा खोलौँ, खाना खाऊँ। सुख कहाँ छ र अझ यहीँ यो तपाईँ को दिदी हो?
हेलो दिदी, ए यहीँ हुनुहुन्न रहेछ। म त कति आत्तिँदै जीवन कहाँ जानुभयो भनेर आएको, यहीँ रुममै हुनुहुन्न रहेछ अहिले त। ल ल होइन अरू कोही है। ल ल टेन्सन नलिनु ल।
के हो को अरू कोही आइछ के अन्को?
क्या त्यहाँ बाहिर रौसी खाएर मान्छे उहाँ नाङ्गै नाच्दै हिँडेको थियो र जीवन त होइन घर घर हेर त भनेर आएको हेर्न।
यही गर्दै आउँछ जहिले पनि जम्मैले मिलेर बेइज्जत गरायो मेरो, अझै नाङ्गै नाच्छु म, हानै अझै मारिदिन्छु म।
के बेइज्जत? रौसी खाँदै रमिलाएर समिलाँदै रुम रुममा ल्याउने मान्छे।
अनि बाटा नाङ्गै नाच्छु त म, अझ हैन्छ हैन्छ यही रहेछन् ढुक्क भर तेरा बार रणगार पठाइदिन्छु, माइतै घर बस्दा।
बस्ने म।
गर्नेको पनि तरिका हुन्छ। बाटा नाङ्गै जाँड खाएर नाचिया देख्दा पनि जीवन यो भने हँसै अलिकति हेप्नेको पनि तरिका हुन्छ। असत्तरी
घरमा बुढी हुँदा गर्ने ल्याउन नाङ्गै नाच्दैनन्।
बाटा नाङ्गै नाच्छ त्यति असत्तरी जाऊ जा जा तेरा माइत। फेरि आमा अझै हान्छ, मारेर फालिदिन्छु भक्लकै अहिले।
कुन दिन
यस्ता ए कुन दिन बाटा जाँड खाएको मान्छे बाटा जाँड खाएर नाङ्गै नाच्यो भन्दै खाना पकाएर राखेको छु, अझ कति बेला स्वास्नी आएर खाम्ला भनेर। कहिले गतिलो भन्ने नसोध्ने लौनिया बारे यहाँ खा घिच जम्मै ह्या ह्या नगर अझै आफ्नो गल्ती हुँदै अझै ह्या ह्या गर्दा धर्म मैले भर्लङ्गै हिर्काउँछु, जेले भेट्छु त्यसैले आँखै देउदिनँ म रिसाएँ भने।
कसै नमार्को बिर्सियो।
ए अनि तैँले फेरि पत्याइस् त बाटा सीमा ठास्ने बाटा
म त कहाँ पत्याउ र?
अझै नाचै बाटा जाँड खाएर नाङ्गै नाचिया छ भन्दा अझै जीवन यही रहेछन् भन्दै ठास्ने।
दिदीले भन्नुभएको।
भोलि आएर पकाम्ला भात तेरो घर घर यार। नपड्काई चिनै छैनस् नि मलाई, सोझन्जेल सोझ हो म। लौनीको इज्जत राख्न सिक, बल्ल तँलाई इज्जत गर्छन्, मेरै पनि इज्जत गर्दै हिँडेपछि तँलाई पनि कसैले इज्जत दिन्नन्, बुझिस्? मलाई राजा बनाए परानी भनेर बस्छिस्, मलाई नोकर बनाए बस्दा नोकरानी हुन्छिस्। पापी असत्य मूर्खा, आफै घिच खाना पनि खान्न, जाँड खाएर बाटा नाङ्गै देखिया मान्छे हुँदा मभन्दा